डिभी लोटरी 2025 को रिजल्ट प्रकाशन भइसकेको छ। डिभी लोटरी परिसकेपछि हामीलाई एकजना स्पोन्सरको आवश्यकता पर्दछ। बिना स्पोन्सर हामी नेपालदेखि अमेरिका भने पुग्न सक्दैनौँ। कतिपयको स्पोन्सर खोज्ने क्रममा इमेल आइडी हराइरहेको हुन्छ। इमेल आइडीको थ्रुबाट चाहिँ हामीले स्पोन्सर खोज्नुपर्ने हुन्छ। बिना स्पोन्सर हामी नेपालदेखि अमेरिका भने जान सक्दैनौँ, किनभने स्पोन्सरको काम भनेको नै तपाईँलाई पिकअप गर्नेदेखि लिएर खाने बस्ने र काम खोज्ने व्यवस्था मिलाउने भएकाले तपाईँलाई डिभी लोटरी परिसकेपछि एकजना स्पोन्सर गर्ने व्यक्तिको आवश्यकता पर्दछ। आजको भिडियोमा रहेर हामी यदि तपाईँको जिमेल आइडी हरायो भने कसरी स्पोन्सर खोज्ने, कस्तो व्यक्ति स्पोन्सर चाहिन्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। भिडियो मनपर्छ भने भिडियोलाई एउटा लाइक दिनुहोला र भिडियोलाई सेयर पनि गरिदिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला, किनभने आगामी दिनहरूमा पनि मैले यस्तै किसिमका भिडियोहरू लिएर आउने गर्दछु। यदि तपाईँहरूलाई डिभी लोटरी पर्यो भने एकजना स्पोन्सरको आवश्यकता अनिवार्य चाहिन्छ। बिना स्पोन्सर तपाईँ नेपालदेखि अमेरिका जान पाउनुहुन्न। कतिजनालाई लाग्छ कि मेरो कुनै पनि स्पोन्सर छैन, मैले चिनेको मान्छे, नजिकको मान्छे अमेरिकामा कोही पनि छैन, के गर्ने, कसरी खोज्ने भन्ने सबैजनाको मनमा लाग्ने कुरा पनि हो। तपाईँलाई डिभी लोटरी परिसकेपछि एकजना स्पोन्सर अनिवार्य रूपमा चाहिन्छ, जुन व्यक्ति तपाईँको आफन्त होस् अथवा जुनसुकै नचिनेको व्यक्ति हो भने तपाईँलाई स्पोन्सरको आवश्यकता पर्दछ। जुन व्यक्ति तपाईँको चिनजान नजिकको आफन्त नभइकन नचिनेको व्यक्ति जुनसुकै व्यक्ति भए पनि तपाईँलाई चाहिने हुन्छ। स्पोन्सरको काम भनेको तपाईँलाई पिकअप गर्नेदेखि लिएर खाने बस्ने र काममा लगाइदिने सबै व्यवस्था चाहिँ स्पोन्सरले गर्ने भएकाले तपाईँलाई डिभी लोटरी परिसकेपछि स्पोन्सरको आवश्यकता पर्दछ। किनकि तपाईँ अमेरिका गइसकेपछि विभिन्न किसिमका समस्याहरू आउन सक्दछन्। यी सबै समस्याहरू तपाईँ एक्लैले समाधान भने गर्न सक्नुहुन्न। सुरुमा गएर खाने बस्ने व्यवस्था मिलाउनु पर्यो, कामको व्यवस्थापनदेखि लिएर सबै व्यवस्था तपाईँले गर्न सक्नुहुन्न। त्यस कारणले गर्दा पनि तपाईँलाई डिभी लोटरी परिसकेपछि एकजना स्पोन्सरको अनिवार्य रूपमा आवश्यकता पर्दछ। यो तरिकाबाट तपाईँहरूले डिभी लोटरीको लागि स्पोन्सर खोज्न सक्नुहुनेछ। जुन स्पोन्सर तपाईँले चिनेको व्यक्ति नभइकन नचिनेको जुनसुकै व्यक्ति पनि हुनसक्छ र तपाईँले जुनसुकै व्यक्तिबाट पनि स्पोन्सर लिन सक्नुहुन्छ। आजको भिडियो थियो डिभी लोटरी सम्बन्धी। भिडियो अन्तिम समय हेर्नुहुने तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अन्य जानकारीहरू निरन्तर रूपमा हेर्नको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला।